जय मसीह सबैजनालाई, म जेम्स तमाङ परमेश्वरको वचन लिएर तपाईँको अगाडि उपस्थित भएको छु। आशा गर्छु यो वचनलाई सुनेर आज तपाईँ आशिषित बन्नुहुनेछ। एउटा विश्वासीको जीवनमा अन्य भाषा कति महत्त्वपूर्ण छ अथवा एउटा विश्वासीले अन्य भाषालाई कति प्राथमिकता दिनुपर्छ अथवा पर्दैन, यदि पर्छ भने हामीले कति प्राथमिकता दिनुपर्छ। आज यो विषयमा केन्द्रित रहेर परमेश्वरको वचनबाट केही महत्त्वपूर्ण पाठहरू हामी सिक्नेछौँ। सर्वप्रथम पावलले अन्य भाषालाई कति प्राथमिकता दिन्थे अथवा दिए, यो विषयमा हामी पावलको जीवनीबाट, पावलले लेखेको पत्रहरूबाट केही कुराहरू हामी हेर्नेछौँ। विशेष पहिलो कोरिन्थी 14 अध्यायबाट। पहिलो कोरिन्थी 14 अध्यायको 18 पदमा यस्तो लेखिएको छ, म परमेश्वरलाई धन्यवाद चढाउँछु किनकि तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्दछु। पावलले अन्य भाषालाई कति प्राथमिकता दिन्थे भन्ने कुरा चाहिँ हामी पावलको यो भनाइबाट नै हामी थाहा गर्न सक्छौँ। एक त पावलले अन्य भाषामा बोल्ने विषयलाई लिएर परमेश्वरलाई म धन्यवाद चढाउँछु भनेको छ। हामी खुसी भएर त्यही कुराको लागि धन्यवाद चढाउँछौँ जुन कुरालाई पाएर, जुन कुरालाई उपभोग गर्न पाएर हामी खुसी छौँ। यसको मतलब अन्य भाषामा बोल्ने विषयलाई लिएर पावल जीवनमा खुसी छ। पावलले यसको रहस्य बुझेको छ। एक, मैले अघि नै भने पावलले परमेश्वरलाई धन्यवाद चढाउँछु भनेर भनेको छ। अर्को चाहिँ तिमीहरू सबैभन्दा बढी म अन्य भाषामा बोल्छु भनेर पावलले एकदमै गर्वको साथमा भनेको छ। म तपाईँलाई बताउन चाहन्छु, अन्य भाषामा बोल्नु, अन्य भाषामा बोल्न पाउनु, बोल्न सक्नु, अन्य भाषामा धेरै प्रार्थना गर्नु, यो साँच्चै पावलको लागि चाहिँ हाम्रो लागि पनि यो गर्वको कुरा हुनुपर्छ। तपाईँ अन्य भाषामा बोल्नुहुन्छ भने म अन्य भाषामा बोल्छु भनेर भन्न नलजाउनुहोस्, किनकि पावल यहाँनिर लजाएको छैन। पावल प्रभुमा एकदमै समर्पित भएर जिउनु अनि ख्रिस्ट येशूको यति गहिरो गहिरो रहस्यहरू पावलसँग थियो। त्यो रहस्यहरू पावलसँग हुनुको एउटा रहस्य चाहिँ यही हो, किनकि पावल अरू सबैभन्दा बढी अन्य भाषामा बोल्दथे। पावल पहिला चाहिँ ऊ आफू अन्य भाषामा बोल्थे अनि अरूहरूलाई पनि अन्य भाषामा बोल्नको लागि शिक्षा दिन्थे, अरूहरूलाई पनि अन्य भाषामा बोल्नको लागि उत्साह दिन्थे। उत्साह मात्रै होइन, पावलले कति ठाउँमा चाहिँ चेतावनी पनि दिएको छ, चुनौती पनि दिएको छ, बोल अन्य भाषामा भनेर, नरोक अन्य भाषामा बोल्नेलाई, मनाइ नगर अन्य भाषामा बोल्नेलाई, उल्था गर्ने कोही छैन र पनि आफैसँग र परमेश्वरसँग चाहिँ त्यो बोलोस्। पावलले यो प्रकारले अन्य भाषालाई उत्साह दिने काम, अन्य भाषालाई एक्सप्लोर गर्ने काम पावलले गरेको हामी पाउँदछौँ। 14 पदमा, 14 अध्यायको 14 पदमा, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ। वाह, अन्य भाषामा प्रार्थना गर्नु चाहिँ आत्मामा प्रार्थना गर्नु, हाम्रो आत्माले प्रार्थना गर्नु। जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, हाम्रो आत्माले प्रार्थना गर्छ, आत्मा सक्रिय हुन्छ। त्यसैले पावलले 4 पदमा चाहिँ यसरी भन्छ, अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ, हाम्रो आत्माको वृद्धि हुन्छ, किनकि अन्य भाषामा प्रार्थना गर्नु चाहिँ यो आत्माले प्रार्थना गर्नु हो। वाह, तपाईँ आत्मा हुनुहुन्छ, तपाईँको आत्मा जीवित छ, अनि अन्य भाषामा प्रार्थना गर्नु चाहिँ त्यो आत्माले प्रार्थना गर्नु हो। मेरो दिमाग चाहिँ निष्फल हुन्छ। जब हामी अन्य भाषामा प्रार्थना गर्छौँ, दिमाग चाहिँ निष्फल हुन्छ, तर आत्माले प्रार्थना गरिराखेको हुन्छ। अनि पावलले भन्छ, अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु, आत्माले स्तुति गर्नेछु र म दिमागले पनि स्तुति गर्नेछु। दिमागले पनि म प्रार्थना गर्नेछु, तर पहिला आत्माले प्रार्थना गर्नेछु। वाह, पावलले यहाँनिर आत्माले प्रार्थना गर्ने कुरालाई पहिला राखेको छ। पहिला आत्माले प्रार्थना गर्छु अनि दिमागले प्रार्थना गर्छु, आत्माले स्तुति गर्छु अनि दिमागले स्तुति गर्छु। पहिला अन्य भाषामा बोल्छु अनि बुझ्ने भाषामा पनि बोल्छु। अन्य भाषामा प्रार्थना गर्छु, बुझ्ने भाषामा पनि प्रार्थना गर्छु।
वाह, बुझ्ने भाषामा प्रार्थना गर्दै नगर्नु भनेको होइन, बुझ्ने भाषामा पनि प्रार्थना गर्नु। तर पावलले यहाँनिर आत्माले प्रार्थना गर्ने कुरालाई पहिला प्राथमिकता दिएको हामी पाउँछौँ। पावलले अन्य भाषालाई कति प्राथमिकता दिन्थे भन्ने कुरा हामी यहाँनिर अध्ययन गर्दैछौँ। पावलले पहिलो कोरिन्थी 14:5 पदमा तिमीहरू सबै अन्य भाषा बोल भन्ने म चाहन्छु। पावलले तिमीले बोल्नु पर्दैन, मैले बोले भइहाल्यो त, अह, पावलले यसरी भनेको छैन। तिमीहरू सबै, यहाँनिर पावलले तिमीहरू कोही कोही वरदान पाएकोहरू मात्रै होइन, तिमीहरू सबैले अन्य भाषा बोल भन्ने म चाहन्छु, यसरी पावलले भनेको छ। अन्य भाषा एउटा वरदान हो जुन वरदान सबैसँग हुँदैन, त्यही भएर सबैले अन्य भाषा बोल्दैन, बोल्नु पर्दैन भनेर विवाद गरेको मैले सुनेको छु। सेवा गर्ने वरदानको रूपमा अन्य भाषा सबैसँग नहुन सक्छ, तर आत्मिक वरदानको रूपमा, आफ्नो व्यक्तिगत प्रयोजनको रूपमा चाहिँ यो अन्य भाषाको वरदान सबैजनासँगै तपाईँले विश्वास गर्नुभयो र इच्छा राख्नुभयो भने तपाईँसँग पनि हुनसक्छ, सबैसँग हुन सक्छ। जसरी प्रभु येशूले मर्कुस 16 अध्यायको 17 र 18 पदमा विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन् भनेर बताउनु हुँदाखेरि पहिलो चिन्ह उहाँले यो बताउनु भयो, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्। अनि दोस्रो चिन्ह उहाँले यो भन्नुभयो, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्। हरेक नयाँ गरी जन्मेको विश्वासीको एउटा चिन्ह चाहिँ तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले अन्य भाषाहरूमा बोल्नेछन्। हालेलुया। अर्को चाहिँ जब पेन्तिकोसको दिनमा 120 जना मानिसहरू पवित्र आत्माको पर्खाइमा थिए प्रार्थनासहित, जब पवित्र आत्मा आउनुभयो, पवित्र आत्माले सबैलाई भर्नुभयो अनि सबै जो पवित्र आत्माले भरिए, पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम तिनीहरूले अन्य भाषाहरूमा बोल्न लागे। त्यहाँनिर 120 जना थिए, 120 जनाले नै अन्य भाषा बोले। त्यहाँनिर 12-15 जनाले, 15-20 जनाले मात्रै होइन, सबैले अन्य भाषामा बोले। सो पावलले यहाँनिर तिमीहरू सबैले अन्य भाषा बोल र त्योभन्दा अझ बढी तिमीहरूले अगमबाणी बोलेको म चाहन्छु। पावलले आफ्नो चाहना, पवित्र आत्माको प्रेरणामा पावलले आफ्नो चाहना, इच्छा यसरी व्यक्त गर्दैछ, तिमीहरू सबैले अन्य भाषा बोल भन्ने म चाहन्छु। अनि म तपाईँलाई बताउँछु, यो चाहिँ खालि पावलको इच्छा र पावलको चाहना होइन, किनकि बाइबल पावलको इच्छा र पावलको चाहनामा लेखेको होइन। हो, पावलले लेखे तर पवित्र आत्माको प्रेरणामा। त्यो भएको कारणले गर्दाखेरि सबैले अन्य भाषामा बोल्नु यो पवित्र आत्माको इच्छा हो अनि पवित्र आत्माको चाहना हो। पावलले अन्य भाषालाई यति प्राथमिकता दिए कि उनले आफ्नो विषयमा भने, म सबैले भन्दा बढी अन्य भाषामा प्रार्थना गर्छु, तिमीहरू सबैले भन्दा बढी। अर्को चाहिँ तिमीहरू पनि अन्य भाषामा बोल भन्ने म चाहन्छु। त्यति मात्र होइन, पावलले पहिलो कोरिन्थी 14 अध्यायको 39 पदमा अगमबाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर, अन्य भाषामा बोल्नेहरूलाई खसाल्ने काम नगर, अन्य भाषामा बोल्नेहरूलाई इन्कार गर्ने काम नगर, अन्य भाषामा बोल्नेहरूलाई विरोध गर्ने काम नगर। पावलले यहाँनिर चेतावनी स्वरूप यसरी भन्दछ, यदि कसैले अन्य भाषा बोल्छ, बोल्ने इच्छा राख्छ, उसलाई मनाइ नगर, बरु उत्साह देऊ, सिकाऊ। पावलले यसरी भन्दैछ। अर्को चाहिँ पावलले यसरी भन्छ, यदि उल्था गर्ने कोही भएन भने पनि अन्य भाषा बोल्नेहरू तिमीहरू चुप नबस, मौन नबस। 28 पदमा अर्थ खोल्ने त्यहाँ कोही नभए बोल्ने मानिस मण्डलीको सभामा चुप रहोस् र त्यो आफैसँग र परमेश्वरसँग बोलोस्। यदि अन्य भाषा मण्डलीको निम्ति हो, अन्य भाषा सन्देशको रूपमा आएको छ, सभामा सबको अगाडि सङ्गतिमा अन्य भाषा बोल्ने व्यक्ति यदि केही पवित्र आत्माले केही प्रेरणा दिँदै हुनुहुन्छ भने बोल, पालै पालो बोल, त्यसको उल्टा पनि गर, सुनाऊ के भन्दै हुनुहुन्छ आत्माले, परमेश्वरले के प्रेरणा दिँदै हुनुहुन्छ, कुन आवाज दिँदै हुनुहुन्छ, भन, मण्डलीको लागि के आएको छ भन। तर त्यहाँनिर उल्था गर्ने कोही पनि छैन भने नभन, चुप बस, मौन बस। धेरैले चाहिँ उल्था गर्ने छैन भने नबोल यसरी भन्छ। हो, उल्था गर्ने छैन भने सभामा चाहिँ नबोल, माइक समातेर सबैले सुन्ने गरेर सबैलाई डिस्टर्ब हुने गरेर चाहिँ नबोल। तर उल्था गर्ने त्यहाँ कोही पनि छैन अनि आफैले पनि त्यसको उल्था गर्ने त्यो मेसो मिलेन अथवा उल्था गर्न जानेन, आएन, त्यसको उल्था थाहा भएन भने माइक समातेर पुलपिटमा गएर सबले सुन्ने गरेर त्यसरी चाहिँ नबोल, तर आफैसँग र परमेश्वरसँग चाहिँ बोल। पावलले यसरी भनेको छ। कहीँ पनि पावलले अन्य भाषालाई तल राखेको, कम प्राथमिकता दिएको हामी पाउँदैनौँ। अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। हालेलुया। यो बोल्नेले पनि बुझ्दैन, सुन्नेले पनि बुझ्दैन। त्यसैले यो अन्य भाषा हो। कसैले नबुझ्ने भएर त्यहाँ उल्था गर्ने वरदान पनि छ। जब अन्य भाषा उल्था हुन्छ त्यो अगमबाणी बन्छ, त्यो कसैको लागि प्रकाश बन्छ। हुनुपर्छ, उल्था हुनुपर्छ, तर उल्था गर्ने त्यहाँ कोही छैन भने आफैसँग चाहिँ बोल, परमेश्वरसँग चाहिँ बोल, बोलिराख। अनि पावलले अन्य भाषामा बोल्नेले अर्थ खोल्ने शक्तिको निम्ति प्रार्थना गर भनेर पनि भन्छ है। जब अन्य भाषा उल्था हुँदैन त्यसले बोल्ने व्यक्तिको आत्मिक वृद्धि गर्छ। तर जब अन्य भाषा उल्था हुन्छ, जसरी बाइबल भन्छ अगमबाडीले मण्डलीको आत्मिक वृद्धि गर्छ, हो त्यो उल्था भएको अन्य भाषाले पनि अब मण्डलीको आत्मिक वृद्धि गर्दछ। हालेलुया। पावलले अन्य भाषालाई यति प्राथमिकता दिए यहीँ पहिलो कोरिन्थी 14 अध्यायमा कि पावलले अन्य भाषाको फाइदा पनि बताएको छ। पहिलो फाइदा चाहिँ यसले आत्मिक वृद्धि गर्छ। परमेश्वर चाहनुहुन्छ सबैको आत्मिक वृद्धि भएको। हालेलुया। कोही कोहीको मात्रै आत्मिक वृद्धि भएको उहाँ चाहनुहुन्न। म तपाईँलाई बताउन चाहन्छु, अघि नै हामीले हेऱ्यौँ 14 पदमा कि अन्य भाषामा प्रार्थना गर्नु चाहिँ यो आत्माले गरेको प्रार्थना। हाम्रो आत्मा सक्रिय हुन्छ है, हाम्रो आत्माले परमेश्वरसँग कुरा गरिराखेको हुन्छ। पवित्र आत्माले हाम्रो आत्माद्वारा भएर परमेश्वरसँग रहस्यको कुरा बोलिरहेको हुन्छ। हाम्रो आत्माले परमेश्वरसँग, पवित्र आत्मासँग सङ्गति गरिराखेको हुन्छ। आत्मा मुभ हुन थाल्छ, आत्मा सक्रिय हुन थाल्छ अनि यसले हाम्रो आत्मालाई ताजा बनाउँछ, सक्रिय बनाउँछ। यसले हाम्रो आत्माको वृद्धि गर्छ। हालेलुया। 2 पद अनुसार, पहिलो कोरिन्थी 14 को 2 पद अनुसार यो चाहिँ परमेश्वरमा रहस्यको कुरा बोल्नु हो। आमेन। यहूदा 20 पदमा चाहिँ तपाईँले हेर्नुभयो भने यसले हाम्रो विश्वासलाई दृढ बनाउँछ। अन्य भाषामा बोलेर विश्वास आउने होइन, तर हाम्रो विश्वासलाई दृढ बनाउने काम चाहिँ अन्य भाषाले गर्छ। विश्वास चाहिँ वचन सुनाइबाट नै आउँछ, वचन सुनाइबाट विश्वास आउँछ। अनि सुन्नुहोस्, जब हामी पवित्र आत्मासँग सङ्गति गर्दै पवित्र आत्मामा भएर हामी अन्य भाषामा हामी धेरै प्रार्थना गर्छौँ, यसले हाम्रो विश्वासलाई बढाउने काम पनि गर्छ, हाम्रो विश्वासलाई दृढ बनाउने काम पनि गर्छ, हाम्रो आत्मालाई वृद्धि दिने काम पनि गर्छ। आमेन। यशायाह 28 अध्यायको 11 र 12 पद अनुसार चाहिँ अन्य भाषा चाहिँ यो विश्रामको स्थान हो। कहिलेकाहीँ तपाईँ दोधारमा हुनुहुन्छ होला, म तपाईँलाई आत्मिक सल्लाह दिन चाहन्छु, अन्य भाषामा धेरै समय बिताउनुहोस्। त्यो दोधारमा तपाईँले परमेश्वरको बुद्धिलाई, परमेश्वरको शान्तिलाई तपाईँले पाउनुहुन्छ। कहिलेकाहीँ निराशा जस्तो, डिप्रेसन जस्तो तपाईँ फिल गर्दै हुनुहुन्छ भने म तपाईँलाई उत्साह र सल्लाह दिन चाहन्छु, अन्य भाषामा प्रार्थना गर्नुहोस्। कहिलेकाहीँ थकित जस्तो तपाईँले अनुभव गर्दै हुनुहुन्छ भने म तपाईँलाई सल्लाह दिन्छु, धेरै अन्य भाषामा प्रार्थना गर्नुहोस्। तपाईँले विश्राम, तपाईँले आराम, शान्ति, आनन्द, एउटा नयाँ ताजापन, रिफ्रेसमेन्ट तपाईँले अनुभव गर्नुहुन्छ। हो, कहिलेकाहीँ समस्याहरू, बाधाहरू, इभन त्यो बेलामा पनि तपाईँ प्रभुको उपस्थितिमा आउनुहोस्, उहाँसँग सङ्गति गर्नुहोस् अनि अन्य भाषामा प्रार्थना गर्नुहोस्। म तपाईँलाई बताउन चाहन्छु, अन्य भाषा धेरै महत्त्वपूर्ण छ। पावलले किन अन्य भाषालाई यति धेरै प्राथमिकता दिए? किनकि पावललाई थाहा छ अन्य भाषामा धेरै ठुलो रहस्यमय शक्ति लुकेको छ। आमेन। सो म तपाईँलाई उत्साह दिन चाहन्छु, पवित्र आत्माको भरपुरीको तृष्णा गर्नुहोस्, इच्छा राख्नुहोस्। उहाँ तपाईँ भित्र हुनुहुन्छ। अब तपाईँ उहाँभित्र जानुहोस्, उहाँलाई तपाईँ माथि बोलाउनुहोस्।
जब तपाईँले पवित्र आत्मालाई बोलाउनुहुन्छ, उहाँ आकाशबाट तपाईँलाई भर्न आउनुहुन्न, उहाँ तपाईँभित्रै हुनुहुन्छ। जिउँदो पानीको रूपमा तपाईँबाट बग्दै हुनुहुन्छ। त्यो पानीलाई पिउनुहोस्। पवित्र आत्मा तपाईँभित्र हुनु अनि तपाईँ पवित्र आत्माभित्र हुनु, यो दुईटा फरक कुरा हो। पवित्र आत्मालाई तपाईँले तपाईँको जीवनको नियन्त्रण दिनुपर्ने हुन्छ। जब पवित्र आत्माले तपाईँलाई भर्नुहुन्छ, तपाईँको जीवनलाई उहाँले नियन्त्रणमा लिनको लागि पहिला तपाईँको जिब्रोलाई उहाँले नियन्त्रणमा लिनुहुन्छ। अनि जसै पवित्र आत्माले तपाईँको जिब्रोलाई नियन्त्रणमा लिनुहुन्छ, पवित्र आत्माले दिनुभएको उच्चारण बमोजिम तपाईँ अन्य भाषामा धेरै प्रार्थना गर्नुहुन्छ अनि उहाँको वचन अनुसारको बोली, वचन अनुसारको कुराहरू, विश्वासको बोलीहरू बोल्दै तपाईँ अगाडि बढ्नुहुन्छ। अनि चाहिँ पवित्र आत्माले ठिक ठिक तरिकाले तपाईँको मार्गलाई उहाँले डोर्याउन सक्नुहुन्छ। हालेलुया। पवित्र आत्माको भरपुरी महत्त्वपूर्ण छ। पवित्र आत्माको भरपुरीको एकमात्र चिन्ह अन्य भाषा होइन, तर एउटा महत्त्वपूर्ण चिन्ह अन्य भाषा पनि हो। त्यो भएको कारणले गर्दाखेरि जब पवित्र आत्माले तपाईँलाई भर्नुहुन्छ, ढिलो चाँडो तपाईँले अन्य भाषा बोल्नुहुन्छ। अनि जसै तपाईँले अन्य भाषा बोल्नुहुन्छ, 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 यसलाई बढाउनुहुन्छ, यसमा बढ्नुहुन्छ, अनि तपाईँलाई पवित्र आत्माले अरू दान वरदानहरूसँग जोड्न थाल्नुहुन्छ। अर्को आत्मिक आयाममा, आत्मिक दुनियाँमा उहाँले तपाईँलाई डोर्याउन थाल्नुहुन्छ। सो म तपाईँलाई अन्तिममा यो बताउन चाहन्छु, अन्य भाषा एउटा विश्वासीको जीवनमा धेरै महत्त्वपूर्ण छ। यसलाई हामीले एकदमै प्राथमिकतामा राख्नुपर्ने हुन्छ। र आत्मिक दौरानमा मैले यो कुरालाई अनुभव गरेको छु। एक नम्बर स्थान हामीले प्रभुको वचनलाई नै हामीले दिनुपर्छ। त्यसपछि के भनेर कसैले सोध्यो भने म चाहिँ अन्य भाषा भन्छु। हालेलुया। आशा गर्छु यो वचनबाट तपाईँ आशिषित हुनुभएको छ। केही प्रश्न जिज्ञासा छ भने तपाईँले हाम्रो वाट्सएप नम्बरमा सम्पर्क गरेर हामीलाई प्रश्न राख्न सक्नुहुन्छ। आउने दिनमा तपाईँको प्रश्नको उत्तर लिएर हामी आउने प्रयास गर्नेछौँ। अर्को भिडियोमा हामी भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म तपाईँबाट बिदा हुन चाहन्छु। जय मसीह।